दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। ओली सरकार ढल्ने बारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। सर्वोच्च अदालतले सरकारलाई रविन्द्र मिश्रलाई किन थुना मुक्त नगर्ने भन्ने प्रश्न गर्दै के के भन्यो त यसबारे महत्त्वपूर्ण जानकारी छ। पूर्व डीआईजी जोशीको रिट हेर्न नमिल्ने भएपछि रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण पनि किन लम्बिएको लम्बियै छ, यसबारे पनि विशेष रिपोर्ट छ। पोखरामा बस दुर्घटना हुँदा निकै ठुलो क्षति भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। क्यानसँगको केन्द्रीय सम्झौताबाट सन्दीप लामिछानेले किन बाहिरिने निर्णय गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रासपाका सांसद हरि ढकालले भने मसँग चुनाव हारेकाहरूलाई गभर्नर बनाउन खोजियो भन्दै आक्रोशित बनेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँको मखन टोलमा भीषण आग लागि हुँदा के के कति भयो त क्षति, यसबारे पनि विशेष रिपोर्ट छ। संघीयता ल्याउने पार्टीहरू नै संघीयता विरोधीमा किन गइराखेका छन् त यसबारे विशेष रिपोर्ट छ। राष्ट्रपतिले भने हरेक वर्ष सरकारी बेरोजु बढ्दै जानु सुशासनका लागि चुनौतीपूर्ण, यसबारे पनि विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेसकै नेताले चेतावनी दिँदै बजेट भाषणकै दिन बजेट पुस्तिका च्यात्नु नपरोस् भन्दै ओलीका सामु के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। साउदी अरबमा अल्पत्र परेका नेपालीको उद्धार गर्न सांसद बर्तौलाले माग गरेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कति के कहाँ क्षति छ त यसबारे पनि विशेष रिपोर्ट छ। डाक्टर बाबुराम भट्टराईले छोराछोरीलाई देशमै सपना देखाउन सक्दैनौ भने राजनीतिमा गरेको के अर्थ भन्दै प्रश्न गरेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। चार घर जलेको मखनमा पुगिन सुनिता डङ्गोल र ग्यास कम्पनीको अनुगमन अब बढाउने बताइएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सांसदको संख्या घटाएर सांसद बाहिरबाट मन्त्री नियुक्त गर्ने गरी कानुन बनाऊ भन्दै नारायण काजी श्रेष्ठले प्रस्ताव गरेका छन्। सेयर बजार दोहोरो अङ्कले घटेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, एनआरए विवादमा सत्तारूढ दल नेपाली काङ्ग्रेस एमाले नै विभाजित भएको छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। युद्धविरामपछि भारत र पाकिस्तानले एक अर्का विरुद्ध के के कदम चाले त यसबारे पनि विशेष रिपोर्ट छ। धनगढीमा शिक्षक महासङ्घको झल्को दिने गरी कर्मचारी आन्दोलित बनेछन्। अब के देशैभरि दर्शक महानुभावहरू आन्दोलन सुरु हुँदैछ त यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रालाई थुनामा राख्नुको कारण सरकारलाई सोधेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले रविन्द्र मिश्रालाई थुनामा राख्नुको कारण सोध्दै बन्दीसहित उपस्थित हुन आदेश जारी गरेको हो। मंगलबार मिश्रको तर्फबाट उनकी श्रीमती सारिका कार्कीले आफ्ना श्रीमानलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्दै रिट दायर गरेकी हुन्। गत चैत्र 15 गते काठमाडौँको तेनकुनेमा राजावादी समूहले गरेको प्रदर्शनमा अराजक गतिविधि गरेको आरोपमा उनी पक्राउ परेका थिए। उनीसँगै पक्राउ परेका राप्रपाका महामन्त्री धवल शमशेर राणा र स्वागत नेपाल छुटिसकेका छन्। दुवैजना हाजिरी जवानीमा रिहाई भएका हुन्। राजावादीको प्रदर्शनले हिंसात्मक रूप लिँदा एक पत्रकारसहित दुईजनाको ज्यान गएको थियो भने भौतिक संरचनामा समेत ठूलो क्षति भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता पूर्व डीआईजी छविलाल जोशीको रिट हेर्न नमिल्ने भएपछि रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट पनि हेर्न नमिल्नेमा गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट आज हेर्न नमिल्ने सूचीमा राखिएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाईका लागि न्यायाधीश नकुल सुवेदी र अब्दुल अजिल मुसलमानको इजलासमा पेशी तोकिएको थियो। लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट र पूर्व डीआईजी छविलाल जोशीले सहकारी ठगी प्रकरणमा उजुरी दिने नारायण बहादुर पहराई सहित 44 जनालाई विपक्षी बनाउँदै दायर गरेको अन्य दुई रिट सोही इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। तर सर्वोच्चले तीनवटै रिटलाई हेर्न नमिल्ने सूचीमा राखेको छ। आजको इजलासमा तीनवटै रिटमाथि हेर्न नमिल्ने कि नमिल्ने भन्ने सुनवाई भएको थियो, तर पछि तीनवटै रिट हेर्न नमिल्ने सूचीमा राखिएको हो। रवि लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले गैरकानुनी रूपमा आफ्ना श्रीमानलाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सहकारी ठगी मुद्दामा रवि लामिछानेले हाल भैरवा कारागारमा छन्। उच्च अदालत तुलसीपुर बुटवल इजलासले जिल्लाको आदेश उल्ट्याउँदै रवि लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो। उच्च अदालतले पूर्वपक्षका लागि कारागार पठाएपछि रवि लामिछानेले कारागारबाटै उच्चको आदेश खारेजीको माग गर्दै बाहिरबाटै मुद्दा लड्न पाउनुपर्ने मागसहित सर्वोच्चमा रिट दायर गराएका थिए। सो रिटमा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन पेश गर्न आदेश जारी गरेको थियो। तत्काल छुट्ने अवस्था नभएपछि रवि लामिछानेले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका हुन्। सो रिटमा सर्वोच्च अदालतले रवि लामिछानेलाई थुनामा राख्नुको कारण सोधेको छ। गत माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा रवि लामिछाने समेतलाई प्रतिवादी बनाउँदै जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। यसैबीच दर्शक महानुभावहरू, आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पोखरा महानगरपालिका 22 स्थित दहरा घुम्ती नजिकै स्तूपाबाट पोखरातर्फ आउँदै गरेको बस दुर्घटनामा परेको छ। ग 1 ख 3886 नम्बरको बस नियन्त्रण गुमाएर दुर्घटना भएको हो। छोरीपाटन बजारदेखि केही माथि नगर बस घुम्तीबाट खसेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी हरि बस्नेतका अनुसार दुर्घटनामा परेर चालक र सहचालकसहित 22 जना घाइते भएका छन्। त्यसमध्ये पनि 6 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि गण्डकी मेडिकल कलेज पठाइएको डीएसपी बस्नेतले जानकारी दिएका छन्। घटना भर्खरै घटेको हो। दर्शकबिन, यसैबीच यता क्यानको केन्द्रीय सम्झौताबाट बाहिरिने सन्दीप लामिछानेले घोषणा गरेका छन्। क्रिकेटर सन्दीप लामिछानेले नेपाल क्रिकेट सङ्घको केन्द्रीय सम्झौतामा नरहने निर्णय गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत आफू सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिने निर्णय गरेको उनले बताएका हुन्। धेरै सोच विचारपछि मैले यसपटकको लागि नेपाल क्रिकेट सङ्घको केन्द्रीय सम्झौता अन्तर्गत निरन्तरता नदिने निर्णय गरेको छु। यो क्रिकेट वा मेरो राष्ट्रबाट एक कदम टाढा होइन, यो व्यक्तिगत र व्यावसायिक रूपमा विकास गर्ने दिशामा एक कदम हो, सन्दीप लामिछानेले भनेका छन्। त्यस्तै उनले जोस र समर्पणका साथ नेपालका लागि खेल्ने जारी पनि राखेका छन् र स्पष्ट पारेका छन्। उनले लेखेका छन्, स्पष्ट हुनुहोस्, म सधैँ जस्तो जोस र समर्पणका साथ नेपालको लागि खेल्न जारी राख्नेछु। त्यो गर्व र जिम्मेवारी सधैँ मेरो हृदयको नजिक रहनेछ। जीवन विकसित हुँदै गइरहेका बाटोहरू र जिम्मेवारीहरूले भरिएको यात्रा हो। अझै धेरै अन्वेषण गर्न बाँकी छ, धेरै दिन बाँकी छ र धेरै बन्न बाँकी छ। म अगाडिको बाटोको लागि उत्साहित छु। क्रिकेटसँग र त्यसभन्दा बाहिर मेरो देशप्रतिको मेरो वफादारी र खेलप्रतिको मेरो जोस मैले सबै गर्ने सबै कुराको मूल्यमा सधैँ रहनेछ। उनले भनेका छन्, कहिलेकाहीँ छनौटहरू अलगबाट होइन तर उद्देश्य र विकासको ठाउँबाट गरिन्छ। क्यानले सन्दीप सहित 33 पुरुष र 19 महिला क्रिकेटरलाई केन्द्रीय सम्झौतामा राखेको थियो। सम्झौता अनुसार सन्दीप ए ग्रेडमा थिए। उनले मासिक 1 लाख पाउँथे। उनले निर्णय सम्झौता जुन महिनामा सकिने बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता रेस्टुरेन्टमा यौन व्यवसाय सञ्चालन गरेको आरोपमा प्रहरीले पोखराबाट 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पोखराको सिर्जन चोकमा मनिका रेस्टुरेन्ट सञ्चालन गर्ने 40 वर्षीय पदम लुङवा, पोखरा मालेपाटनका 51 वर्षीय तेजनारायण तिमल्सिना र तनहुँको ब्यास नगरपालिका 5 का 21 वर्षीय सलन गुरुङ रहेका छन्। रेस्टुरेन्टबाट प्रहरीले 5 जनालाई महिलालाई उद्धार समेत गरेको बताइएको छ। पक्राउ परेकाहरू विरुद्ध कास्की जिल्ला अदालतबाट मानव बेचबिखन सम्बन्धी कसुरमा 6 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको कास्की प्रहरीका प्रवक्ता डीएसपी हरि बस्नेतले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले मसँग चुनाव हारेकालाई गभर्नर बनाउन यो लाजको विषय भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद हरि ढकालले सरकार दलीयकरण मार्फत राष्ट्र बैंक लगायतका संस्थाहरूको कब्जाको रणनीतिमा लागेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन बीच गभर्नर छनौटको समितिमा सदस्य डाक्टर विश्व पौडेललाई गभर्नर बनाउने सहमति भएको छ र उनले छनौट समितिबाट समेत राजीनामा ढकालको यस्तो प्रतिक्रिया आएको हो। ढकालले आफूसँग पराजितलाई नियमनकारी निकाय नेपाल राष्ट्र बैंकको नेतृत्वमा ल्याउन खोजिएको भन्दै आपत्ति जनाएका छन्। गत निर्वाचनमा रासपाका हरि ढकालसँग नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर विश्व पौडेल चितवनमा चुनावमा हारेका थिए। मसँग भारी मतले पराजित मान्छेहरू राष्ट्र बैंकमा अगाडि सारिएको छ, राष्ट्रिय सभामा ल्याइन्थ्यो पहिला चुनाव हारेपछि, तर अहिले नियामक निकाय संवैधानिक नियुक्तिमा खोजी खोजी हाल्न खोजिएको छ। ढकालले भने दलीयकरणको कब्जाको रणनीतिमा सरकार रहेको भन्दै आक्रोश पोखेका छन्। यसैबीच गभर्नर सिफारिस समितिमा बसेको मान्छे नै गभर्नर बन्न जान खोज्नु विश्वकै दुर्लभ घटना भएको उनको भनाइरहेको छ। सिफारिस समितिमा बसेको मान्छेले मैले मान्छे भेटिन, म नै बन्ने हो गभर्नर भन्दै जान पाइन्छ भन्दै उनले आक्रोश पोखेका छन्। ढकालले भने संसारमा यस्तो कहीँ कतै होला त, यस्तो नजिर होला भारत लगायतका देशमा, यो दुर्लभ कुरा हो उनले बताएका छन्। राष्ट्र बैंकको नेतृत्व गर्छु भन्ने सँग मौद्रिक नीतिको ज्ञान हुन आवश्यक भए पनि काङ्ग्रेस एमाले बीच सहमति भएको भनिएको पत्रसँग त्यो ज्ञान भएकोमा आफूलाई शङ्का लागेको उनको भनाइरहेको छ। उहाँले राष्ट्र बैंक हाँक्न सक्ने गरी खाएको जागिर कहाँ छ होला, उहाँसँग प्रज्ञ तथा राष्ट्र बैंक हाँक्न सक्ने तथा नेतृत्वको क्षमता होला त उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन यता भने 1.5 वर्ष अघि विद्यालयबाट चोरिएका ल्यापटपको बोरामा हालेर पुरेको अवस्थामा भेटिएको छ। ताप्लेजुङको मौवा खोला गाउँपालिका 5 स्थित पार्टी डाँडा माध्यमिक विद्यालयबाट 1.5 वर्ष अगाडि चोरिएका 8वटा ल्यापटप बोरामा पोको पारेर गाडेको अवस्थामा भेटिएका छन्। उक्त विद्यालयबाट हराएका 8वटा ल्यापटप बोरामा पोको पारेर गाउँपालिकाकै पित्तोलुङमा गाडेको अवस्थामा मंगलबार भेटिएको जानकारी प्राप्त भएको छ। मौवाखोला गाउँपालिकाका अध्यक्ष विजय प्रकाश बनेमले ती ल्यापटप भेटिएको पुष्टि गरेका छन्। बनेमका अनुसार 2080 पुस 22 गते राति विद्यालयको ढोका फोडेर 11वटा ल्यापटप चोरिएका थिए। चोरिएका ल्यापटप मध्ये 3वटा केही दिनमै भेटिए, तर अन्य 8वटा गायब भएका थिए। ती ल्यापटप ह्युमन प्र्याक्टिस फाउन्डेसन HPF ले शैक्षिक गुणस्तर सुधार कार्यक्रम अन्तर्गत ICT कक्षाका लागि दिएको थियो। विद्यालय प्रशासनले जिम्मा लिएको केही दिनमै ती ल्यापटप चोरिएका हुन्। दर्शकबिन यसैबीच यता काठमाडौँको मखनटोलमा भीषण आगलागी हुँदा एक महिलाको मृत्यु भएको छ। काठमाडौँको मखनटोलमा आगलागी हुँदा एकजना महिलाको मृत्यु भएको छ। मखनटोल स्थित महादेव चोकमा बुधबार बिहान भएको भीषण आगलागीमा एक महिलाको ज्यान गएको काठमाडौँ प्रहरी प्रवक्ता अपिलराज बोहराले जानकारी दिएका छन्। तर मृतकको शनाखत भने हुन बाँकी रहेको छ। दमकल प्रयोग गरी आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आगो निभाउन नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र महानगर प्रहरी खटिएका थिए। यसैबीच सुरज आर्केड पछाडि दयाराम श्रेष्ठको 4 तल्ले माटो र काठले बनेको कच्ची घरको तेस्रो तालामा ग्यास लिक भई थप आगो लागि भएको जानकारी प्राप्त भएको छ। ग्यासकै कारणले आग लागि भएपछि दर्शक महानुभावहरू 4 घर जलेको मखन टोल सुनिता डङ्गोल पुगेकी थिइन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले वडा नम्बर 24 स्थित मखनटोलमा आगलागीबाट जलेका चारवटै घरको अनुगमन गरेकी हुन्। बुधबार बिहान सुरुमा दयाराम श्रेष्ठको 4 तले घरबाट आगलागी सुरु हुँदा अरू 3वटा घरमा पनि क्षति भएको थियो। क्षति भएका घरको अनुगमनसँगै उपप्रमुख सुनिता डङ्गोलले घर मालिक दयाराम श्रेष्ठ, विनोद कुमार भण्डारी लगायतसँग पनि कुराकानी गरेकी हुन्। आगलागी भएको जानकारीसँगै मखनटोल पुगेर अनुगमन गरेको छु सुनिता डङ्गोलले भने। अहिलेसम्म ग्यास लिक भएर आगलागी भएको भन्ने छ। आगलागीका घटना धेरैजसो ग्यास चुहेर हुने गरेका छन्। तिनलाई पनि मध्यनजर गर्दै अनुगमनलाई प्रभावकारी बनाउने उपमेयर सुनिता डङ्गोलले बताएकी छन्। डङ्गोलले महानगरपालिकाले नियमित अनुगमन गरिरहेको बताइन्। आगामी दिनमा ग्यास कम्पनी र डिलरमा पनि अनुगमन गर्ने उनले जानकारी दिएकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसदको संख्या घटाएर सांसद बाहिरबाट मन्त्री नियुक्त गर्न नारायण काजी श्रेष्ठले प्रस्ताव गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले यथास्थितिवादको निरन्तरतामा रहेको आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको मुलुकको विद्यमान समस्या समाधान गर्न चुनौतीपूर्ण देखिएको पनि बताएका छन्।
राष्ट्रिय सभाको आजको बैठकमा आगामी आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथिको छलफलमा भाग लिँदै उनले संरचनात्मक परिवर्तन सहितको क्रमभङ्गता अन्त्य गरी मुलुकलाई सङ्कटबाट जोगाउने किसिमले अगाडि बढ्नुपर्ने आवश्यकता रहेको नारायण काजी श्रेष्ठले बताएका छन्। राजनीतिक अस्थिरता अन्त्य गर्न शासकीय स्वरूपमा परिवर्तन गरौँ, महँगी र भ्रष्टाचारकृत निर्वाचन प्रणाली फेरेर पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ, सांसदलाई कानुन बनाउन केन्द्रित गरौँ, मन्त्री सांसद बाहिरबाट नियुक्त गरौँ, नेता श्रेष्ठले भनेका छन्। सुशासनका क्षेत्रमा ठोस कार्यक्रम ल्याउनु पर्नेमा उनले जोड दिँदै पूर्व उपप्रधानमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठले कमजोर विधिको शासन र भ्रष्टाचारको संरक्षण गर्ने प्रवृत्ति अब अन्त्य गरिनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एनआरएन विवादमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नै विभाजित भएका छन्। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीले बद्री केसी नेतृत्वको गैर आवासीय नेपाली संघ नै वैधानिक भएको बताएका छन्। केसी नेतृत्वको गैर आवासीय नेपाली संघले बुधबार काठमाडौँमा आयोजना गरेको एनआरए ग्लोबल कन्क्लेभको उद्घाटन गर्दै नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले केसीको वैधानिक कार्यकाल अझै कायम रहेको बताएका थिए। सर्वोच्च अदालतको फैसलामा पनि आगामी कार्तिक 4 गतेसम्म केसीको नेतृत्वको संस्था निरन्तर रहेको उल्लेख भएको उल्लेख बताएको थियो। यसैबीच केसी नेतृत्वको गैर आवासीय नेपाली संघले लोकतान्त्रिक र विविधता महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्ने उनले विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले संस्थाको उद्देश्यसँग नमिल्ने प्रवृत्ति देखा पर्नु उचित नहुनेमा जोड दिएका छन्। यसैबीच यता भने दर्शक महानुभावहरू, एनआरएन विवादमा सत्तारूढ दल काङ्ग्रेससँग भने नेकपा एमालेको मत नै विभाजित भएको छ। प्रधानमन्त्रीले बद्री केसीलाई समर्थन गरेका हुन्, यो काङ्ग्रेसलाई मन नपरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पाकिस्तान र भारत बीच युद्धविराम भए तापनि लडाईँ भने जारी छ। युद्धविरामपछि भारत र पाकिस्तानले एक अर्का विरुद्ध निकै कडा कदम चालेका छन्। पाकिस्तानले मङ्गलबार अबेर राति भारत विरुद्ध जवाफी कारवाही गर्दै इस्लामाबाद स्थित भारतीय एयर उच्च योगका एक कर्मचारीलाई पर्सोना नन ग्राटा अर्थात् अवाञ्छित व्यक्ति घोषणा गरेको छ। यसअघि मङ्गलबार भारतले नयाँ दिल्लीस्थित पाकिस्तानी उच्च आयोगका एक पाकिस्तानी कर्मचारीलाई पर्सोना नन ग्राटा व्यक्ति गरेको बताइएको छ। यसैबीच भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार अधिकारीलाई 24 घण्टाभित्र भारत छोड्न भनिएको थियो। यसको जवाफमा पाकिस्तानी विदेश मन्त्रालयले पनि एक विज्ञप्ति जारी गर्दै भारत भनेको छ, पाकिस्तान सरकारले इस्लामाबाद स्थित भारतीय उच्च आयोगका एक कर्मचारीलाई पर्सोना नन ग्राटा व्यक्ति घोषणा गरेको छ। ती अधिकारीलाई 24 घण्टाभित्र पाकिस्तान छोड्न निर्देशन पनि दिएको बताइएको छ। जम्मू कश्मीरको पहलगाममा भएको आक्रमणपछि भारत र पाकिस्तान बीचको तनाव चरम सीमामा छ। दुवै देशले एक अर्कामाथि आक्रमण समेत गरेका थिए। दुवैले एक अर्काको लागि आफ्नै हवाई क्षेत्र बन्द गर्ने देखि अनेकौं कदमहरू चालेका थिए। मे 7 मा दुई देशबीच सुरु भएको सैन्य द्वन्द्व मे 10 को साँझ शुक्रबार साँझ युद्धविरामको घोषणा समाप्त भएको थियो। दर्शक महानुभावहरू, यता भने धनगढीमा शिक्षक महासंघको झल्को दिने गरी कर्मचारीहरू आन्दोलित बनेका छन्। 88वटै पालिकामा अत्यावश्यक सेवा बाहेक सबै ठप्प रहेका छन्। पश्चिम तराईका जिल्लामा गर्मी बढेको छ। त्यसमा धनगढीको तापक्रम निरन्तर उकालो लागिरहेको छ। यो साताको सुरुवातदेखि नै 38 देखि 40 डिग्री सेल्सियस तापक्रम रहँदै आएको छ। धनगढीको यस्तो चर्को गर्मीमा सुनसान देखिन धनगढीका सडकको दृश्य पछिल्लो 4 दिनदेखि फेरिएको छ। सरकारी पोसाकमा देखिने व्यक्तिहरू टन्टलापुर घामको वास्ता नगरी सरकार विरुद्ध नाराबाजीमा देखिएका छन्। केही गीत मार्फत सरकार गतिविधिमा टिप्पणी गरिरहेका हुन्छन् त केही तिनै गीतमा छमछमी नाचिरहेका हुन्छन्। केही गजल र कविता मार्फत कला प्रदर्शन गरिरहेका देखिन्छन्। केही यसअघि काठमाडौँमा एक महिनासम्म चलेको शिक्षक आन्दोलनमा पनि यस्तै दृश्य देखिन्थ्यो। अहिले ठिक त्यस्तै दृश्य देखिन थालेको छ धनगढीमा। तर गीत गाउने, नाच्ने, साहित्य सिर्जना प्रस्तुत गर्ने र ताली ठोक्नेहरू कलाकार नभई स्थानीय तहका कर्मचारी हुन्। उनीहरू 28 वैशाखदेखि ऐन माग गर्दै आन्दोलनमा उत्रिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। कारोबार रकम 8.5 अर्ब माथि भएको छ। आज पनि शेयर बजार दोहोरो अङ्कले घटेर बन्द भएको छ।
पछिल्लो समयमा गभर्नर नियुक्तिको विषयमा नयाँ नयाँ ट्विस्ट आएकाले सेयर लगानीकर्ताहरूको मनोबल खस्किएको छ। आगामी आर्थिक वर्षको बजेटसँगै चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्ने मिति नजिकिँदै गर्दा लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहेका छन्। जेठ 15 गते बजेट सार्वजनिक गर्ने तयारी गरिरहेको सरकारले आफ्नो नीति तथा कार्यक्रम एवं बजेटका प्राथमिकता र सिद्धान्त समेत सार्वजनिक गरिसकेको छ। यसप्रति पनि लगानीकर्ता खास आशावादी बनिरहेका छैनन्। आज सेयर बजार नेप्से परिसूचक 13.84 अङ्कले घटेर 2620 को बिन्दुमा कायम भएको छ। आज 62 कम्पनीको सेयर मूल्य बढेको छ भने 183 कम्पनीको सेयर मूल्य घटेको बताइएको छ। दर्शकवृन्द, यसैबीच तथा डाक्टर बाबुराम भट्टराईले छोराछोरीलाई देशमै सपना देखाउन सकिँदैन भने राजनीति गरेको के अर्थ भन्दै आफूले आफूलाई प्रश्न गरेका छन्। नेपाल समाजवादी पार्टी शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले छोराछोरीहरूलाई मुलुकमै सपना देखाउन नसके राजनीति गरेको के अर्थ हुने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। दर्शकवृन्द, यसैबीच तथा साउदी अरबमा अल्पत्र परेका नेपालीको उद्धार गर्न नेकपा एमाले सांसद बर्तौलाले माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेपाल कम्युनिस्ट पार्टी एमालेका मुख्य सचेतक महेश कुमार बर्तौलाले साउदी अरबमा रोजगारदाता कम्पनी बन्द भएर अल्पत्र परेका नेपालीहरूको उद्धार गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। यसैबीच बैठकको आकस्मिक समयमा उनले साउदी अरबको जुबेल सहरमा सेन्ड्रन इन्टरनेसनल कम्पनी लिमिटेड बन्द भएपछि सो कम्पनीमा कार्यरत 469 जना नेपाली अल्पत्र परेकोले तत्काल उद्धार र सहयोग गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, यसैबीच तथा नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले बजेट भाषणकै दिन बजेट पुस्तिका च्यात्न नपरोस् भन्ने ओली सरकारलाई चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले बजेट पुस्तिका च्यात्ने चेतावनी दिएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक माथिको छलफलमा सांसद केसीले बालाजु रानी पौवा त्रिशुली सडक स्तर उन्नतिका लागि यस पटक पनि बजेट विनियोजन नभए बजेट च्यात्ने चेतावनी दिएका छन्। 2071 सालमा ठेक्का सम्झौता भएको उक्त सडक अहिलेसम्म पनि स्तर उन्नति नभएको र पछिल्लो दुई आर्थिक वर्षमा त्यसका लागि बजेट विनियोजन नभएको केसीले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले लुम्बिनी प्रदेश सभा सदस्य विष्णु प्रसाद पन्थीले पक्राउ पुर्जीको चर्चापछि पल्लवी इलेक्ट्रोनिकलाई पैसा तिरेका छन्। उनले 6,59,000 बुझाएका हुन्। गौतम बुद्ध हाइड्रो पावरको सञ्चालक समेत रहेका पन्थी र देवराज खनालले 12.5 लाख नतिरेको भन्दै विराटनगर मुख्य कार्यालय रहेको पल्लवी इलेक्ट्रोनिकले मोरङ जिल्ला अदालतमा रिट दायर गरेको थियो। यसैबीच जिल्ला अदालतमा रिट दायर गरेसँगै उक्त मुद्दामा 2077 मङ्सिर 23 गते तत्कालीन न्यायाधीश मेदिनी प्रसाद पौडेलको इजलासले पन्थी र खनालबाट बाँकी रकम भराउन दिएको आदेश कार्यान्वयन भएको थिएन। गत वर्ष जेठमा पक्राउपछि 6 महिना कैदको आदेश भए पनि त्यसअघि पक्राउ पुर्जी जारी भएको गरिएको एक वर्षसम्म उनी पक्राउ परेका थिएनन्। खनाल अहिले अस्ट्रेलियामा छन्। सांसद पन्थी हिजो लुम्बिनीमा आयोजित बुद्ध जयन्तीको विशेष समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै देखिएपछि एक वर्ष अघिको पक्राउ पुर्जी चर्चामा आएको हो। प्रहरीले पक्राउ पुर्जी खोजेर समात्ने तयारी गरिरहँदा पन्थीले भने त्यसअघि नै विवाद सल्टाउन थालेको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, सांसदमै प्रश्न उठाउँदै सांसद बरालीले प्रश्न उठाउँदै पक्राउ पुर्जी जारी भएका सांसदलाई प्रधानमन्त्रीसँगै बस्दा सुशासन कता हरायो भन्ने प्रश्न पनि उठेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले पक्राउ पुर्जी जारी भएका लुम्बिनी प्रदेशका सांसद विष्णु पन्थी प्रधानमन्त्री सहभागी कार्यक्रमको मञ्चमा देखिएको विषयमा सांसदमा प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद बरालीले प्रहरी जाँदा भेट नहुने सांसद प्रधानमन्त्रीसँग एउटै मञ्चमा देखिनुले सरकारको सुशासनको दाबीमा प्रश्न उठाएको बताइएको छ। सुशासनको ठेक्का लिएको सरकार छ, पक्राउ पुर्जी जारी भएका आफ्नै पार्टीका सांसद छन्। प्रहरी प्रशासन ती सांसदलाई फेला पार्दैन, तर प्रधानमन्त्रीसँग कुम ठेलेर मञ्चमा बसेको देखिन्छ। सुशासनको कुरा चाहिँ यही हो त नमुना भन्दै उनले प्रश्न उठाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राजुलाई जोगाउन बालेनको जापान भ्रमण रद्द भएको चर्चा चलेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अन्तिम घडीमा जापान यात्रा रद्द गरेका छन्। सहरी विकास योजना सम्बन्धी कार्यक्रममा सहभागी हुन हिजो त्यता प्रस्थान गर्नुपर्ने उनले अन्तिम समयमा कार्यक्रम स्थगित गरेका हुन्। वैदेशिक भ्रमणमा जाँदा कार्यवाहक दिनुपर्ने भएपछि भ्रमण रद्द गरेको स्रोतले बताएको छ। यतिखेर महानगरमा नगर प्रहरी बलका अवैध प्रमुख एसएसपी राजुनाथ पाण्डेलाई हटाउनु पर्ने चर्को आवाज उठिरहेको छ। आफ्नो अनुपस्थितिमा कार्यपालिका बैठक बसेर उनलाई निकाल्ने डरले बालेन्द्र शाह बालेनले भ्रमण कार्यक्रम नै स्थगित गरेको स्रोतले दावी गरेको छ। लामो समयपछि कार्यपालिका बैठक बसिरहेको छैन। राजुनाथलाई कारवाही गर्नु पर्ला भन्ने डरले कार्यपालिका बैठक टार्दै आएका थिए। विदेश जाने भएपछि उपमेयरलाई कार्यवाहक दिनै पर्यो। उपमेयरको नेतृत्वमा बसेको बैठकले उनलाई हटाउँछ भन्ने भएका कारण उनले भ्रमण रद्द गरेको स्रोतले बताएको छ। नगर प्रमुख एसएसपी राजु पाण्डे कामु हुन्। कामुको अवधि 6 महिनाको हुने भए तापनि उनी बालेन आएदेखि सोही जिम्मेवारीमा छन्। दर्शक पनि यता भने फेसबुक दर्ता नभए बन्द गर्ने आफ्नै भनाइप्रति सञ्चार मन्त्रीलाई निल्नु न ओगल्नु भएको छ। गत वर्ष 23 कार्तिकमा सरकारले विद्युतीय कारोबार ऐन 2063 को दफा 79ले दिएको अधिकार प्रयोग गरी सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका ल्यायो। उक्त निर्देशिका 11 मङ्सिर 2080मा नेपाल राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ। सोही बमोजिम सञ्चार मन्त्रालयले 15 मङ्सिर 2080मा निर्णय गर्यो। सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले आफ्नो प्लेटफर्म मन्त्रालयमा सूचीकरण गर्नुपर्ने। त्यसो त नेपाल सरकारले फेसबुक, इन्स्टाग्राम सामाजिक सञ्जाल कम्पनीलाई नेपालमा अनिवार्य सूचीकरण गर्नुपर्ने भन्दै निरन्तर ताकेता गरिरहेको छ।